जहाँ एकजना किसानले आफ्नो श्रमबाट कमाएको पैसाले आफ्नो लाल पूर्जा भएको जमिनमा घर बनाउँदै गरेका थिए, तिनको घर भत्काउने काम भयो। तिनको घर भत्काउनका निम्ति त्यही छेउमा रहेका तथाकथित ब्राह्मण भनेर चिनिएका अथवा ब्राह्मण भन्न रुचाउने जातिहरूले उहाँमाथि प्रहार गरे। यो प्रहारको विरुद्धमा आज हामी सडकमा छौँ। विषय यति मात्रै होइन, अलि अगाडि जुम्लामा एउटा प्रेम विवाह गरेको एउटा व्यक्तिको घरमा गएर त्यहाँका स्थानीय मान्छेहरू गएर, त्यहाँका ठकुरी र क्षेत्रीहरू गएर आगो लगाउने काम भयो। प्रसङ्ग यति मात्रै होइन, पश्चिम रुकुममा नवराज विकहरूले एउटा चोखो माया गरिरहेको एकजना ठकुरी थरको एकजना केटीसँग भएको एउटा माया प्रेममाथि वज्रपात गर्नका निम्ति निकै ठुलो सङ्ख्यामा मान्छेहरूको प्रयोग गरेर एउटा सिङ्गो गाउँलाई प्रयोग गरेर व्यक्तिहरूलाई हत्या, नवराज विक लगायतका मान्छेहरूलाई हत्या गर्ने काम भयो। यस्ता कैयौँ घटनाहरू छन्। कहिले काठमाडौँमा दिपा नेपालीहरू, कहिले रूपा सुनारहरू कोठा खोज्न गइरहँदाखेरि कोठा नपाएर घरबेटीको अपमान सहेर बाहिर आउनु परेको छ। यी अनेकौँ घटनाहरू ब्याक टु ब्याक यो देशमा घटिरहेका छन्। तर यो देशको अन्ध सरकार, यो देशको दृष्टिविहीन सरकारले यस्ता घटनाहरू कहिल्यै पनि देख्दैन, यस्ता घटनाहरूका दोषीहरूलाई कहिले पनि कारवाही गर्दैन। यो संसदमा अनेकौँ भत्ता पचाइरहेका माननीयज्यूहरू अन्य अनेकौँ विषयहरूमा ठुल्ठुला आवाज निकालेर बोलिरहेका हुन्छन्, तर जहाँ जातीय विभेद हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ शोषण हुन्छ, त्यो शोषणको विरुद्धमा, जहाँ दमन हुन्छ, त्यो दमनको विरुद्धमा बोलेको हामीले आवाज सुनेका छैनौँ। यो आवाज सुन्ने सरकारले सुनोस्, यो आवाज सुन्ने काम संसदको, सरकारको, सरकार र संसदको नेतृत्व गरिरहेका सत्तावादी नेताहरूले, सरकारले सुनोस् कि यो 21औँ शताब्दीमा पनि मान्छे भएर मान्छेको रूपमा बाँच्न नपाउने जुन खालको व्यवस्था गरिरहेको छ, यो व्यवस्थाको विरुद्धमा केही निर्णय होस्। यदि यस्ता निर्णयहरू भएन भने आज हामी एउटा सानो आगोको झिल्कोको रूपमा बालुवाटारको छेउमा आएर, यो बालुवाटारको प्रधानमन्त्री कार्यालयको नाकै मुनि आएर बोलिरहेका छौँ। भोलि सिङ्गो बालुवाटार अकुपाई गर्न नपरोस्।
न्याय दे, पीडितलाई न्याय दे, बझाङ घटनाका दोषीलाई कारवाही गर।
जातीय विभेद हटाउन उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।